र निचको कुरा, पानी चल्ने र नचल्नेको कुरा, सानो र ठुलोको कुरा, सामूहिक समानता र विभेदको कुरा, आर्थिक, राजनीतिक र सांस्कृतिक कुराहरू। नमस्ते, कार्यक्रम जात वर्ग किन, म कार्यक्रम सञ्चालक किरण गौतमीको। तपाईँले दूरदर्शन टेलिभिजनमा हरेक हप्ता हेर्नुहुन्छ भने युट्युब, फेसबुक मार्फत संसारभरि हेर्नुहुन्छ। दर्शकवृन्द, यो कार्यक्रम भनेको समाजमा भएको सबै खाले विभेद अन्त्य गरेर समानतामूलक समाज निर्माण गर्ने हाम्रो अभियान हो। यसै अभियानमा आज हामी स्टुडियोमा ल्याएका छौँ कृष्ण विश्वकर्मा, जो मानव अधिकार समूह सचिव, गण्डकी स्तरको सचिव पनि हुनुहुन्छ भने देवचुली नगरपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, अर्थात् नेपाल दलित जागरण अभियान नेपालका केन्द्रीय सचिव पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। फेरि भन्छु, कृष्ण विश्वकर्मा। नमस्ते कृष्णजी,
नमस्ते किरण सर।
सन्चै आरामै हुनुहुन्छ?
ठिक छ नि सर, अनि हजुरलाई?
ए आरामै भन्नु पऱ्यो। कृष्णजी, मैले यहाँलाई अघि मैले भनिसकेँ, यो हाम्रो कार्यक्रम भनेको समाजमा भएको ती छुवाछुत प्रथा, दलित समुदायमाथि यो थिचोमिचो यो अहिले पनि चारैतिर देशैभरिमा भइराख्ने, दलितहरूलाई चाहिँ कसरी एउटा सम्मान नागरिक बनाउन सकौँ सबै भनेर एउटा वैचारिक बहस हो होइन। जात वार्ता किन राखेको छौँ हामीले, किनकि अहिले समयमा किन पनि जात वार्ता गर्नुपर्छ भन्ने एउटा अभियान हो। किन चाहिँ यहाँ त अब धेरै युवा पनि हुनुहुन्छ, यहाँ धेरै समयमा लामो समयदेखि यो दलित अभियन्ता भएर हिँड्नु भएको छ होइन, धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, यो मानव अधिकार समूहको सचिव पनि हुनुहुन्छ गण्डकी प्रदेशको होइन।
हजुर हजुर
अब कता कता सुन्दाखेरि यो हामीले पनि एउटा समाजलाई दलित कार्यक्रम छ, मानवले मानवको लागि रूप देखाऊ भनेर हामीले अभियान चाल्छौँ, तपाईँ त्यही समूहको सचिव हुनुहुन्छ होइन, कुरो ट्याक्ट्याक मिल्छ नि।
हजुर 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 हजुर
यो मानव अधिकारले कस्तो कस्तो काम गर्छ त्यहाँबाट सुरु गरौँ न, यो के हो खास, यसरी दलित समुदायसँग कति नजिक छ यो समूह, यसरी बुझ्दा कस्तो होला?
हजुर किरण सर, अब भन्नुपर्दा यो मानव अधिकार समूह जुन अनौपचारिक क्षेत्र केन्द्र इन्सेक गण्डकी प्रदेश कार्यालय पोखरा मानव अधिकार समूहको म गण्डकी प्रदेश सचिव, देवचुली नगरपालिकाको संयोजक भएर मैले विगत एक वर्षदेखि यता काम गर्दै आएको छु। मानव अधिकारको हकमा कुरा गर्नुपर्दा वास्तवमा के कुरा रहन्छ भने मानव अधिकारले जसरी पनि विपन्न, गरिब, थिचोमिचोमा परेको समुदाय, जुन शोषित भएका समुदाय, जुन तल परेका वर्गहरूलाई माथि ल्याउने काम गर्दछ। त्यो अभियन्ताको रूपमा चाहिँ मैले एक वर्ष यता काम गरिरहेको छु। हामीले धेरै कार्यक्रम सम्बन्धित पालिकाहरूसँग बसेर पनि काम गरेका छौँ र गर्दै गर्दा यसमा शिक्षा, स्वास्थ्य, वातावरण र जातीय विभेदलाई रहेर हामीले चारवटा फ्याक्टरबाट काम गरिरहेका छौँ, जसमा शिक्षामा पछि परेका बालबच्चाहरूलाई निःशुल्क शिक्षादेखि लिएर छात्रवृत्तिको कुराहरू लिएर हामीले अगाडि ल्याउने चाहिँ प्रयत्न गरेका छौँ। स्वास्थ्यमा समयमा निःशुल्क स्वास्थ्य उपचारबाट ज्यान गुमाउनु परेका चाहिँ परिवारलाई पनि हामीले अगाडि ल्याएका छौँ। त्यसै गरी वातावरणलाई कसरी स्वच्छ राख्ने भन्ने विषयलाई पनि हामीले चाहिँ ध्यान गरेका छौँ। त्यसै गरी तपाईँको चाहिँ जातीय विभेद, यो एकदमै लामो समयदेखि जातीय विभेद रहिरहेको, जसले हामीले अबका दिनहरूमा 21औँ शताब्दीमा आउँदा पनि यो जातीय विभेदलाई कसरी अन्त्य गर्नुपर्छ भन्ने विषयमा हामी चाहिँ जोडेका छौँ सर।
ठिकै छ। यहाँले के चाहिँ यहाँले एउटा मानव अधिकार जस्तो एउटा समूहको एउटा तपाईँ एउटा सचिव हुनुहुन्छ होइन, यहाँले जस्तै मानवको बारेमा यो गरिबदेखि लिएर हरेक क्षेत्रहरूको लागि कार्य गरेको सुन्नुभयो होइन।
हजुर हजुर।
जस्तै अब कुराकानी गर्दै जाँदाखेरि कृष्णजी, जस्तो तपाईँलाई यहाँ थाहै छ होइन, अब मैले धेरै कुरा नगर्नु पर्ला, यो दलित समुदायहरू लामो समयदेखि समाजमा चाहिँ हामी पनि मानव हौँ, हामीलाई मानव सरह जिउन देऊ होइन, हामी पनि यही देशका नागरिक हौँ, यही समाजका हामी बासिन्दा हौँ, हामीलाई पनि मानव जस्तो व्यवहार गर भनेर लामो समयदेखि आन्दोलन गरेका छन्, दलित आन्दोलन होइन, जुन आज यो संविधानमा यसरी स्पष्ट रूपमा सजायको कुरो लेखेको छ, दलित समुदायको मौलिक अधिकार लेखेका छन्, दलित समुदायको मानवको कुरा लेखेका छन्, हरेक कुरा लेख्दा पनि आज दलित समुदायको जहाँ जहाँ त्यहीँ छन्, अर्थात् त्यो नारा भनेको नारामै सीमित भयो। मैले तपाईँलाई के सोध्न खोजेँ भने यो दलित समुदायले मानवै हुँ भने यो आन्दोलन किन यति लामो गर्नु पऱ्यो, के कति धेरै बोल्नु पऱ्यो, अझ सुनाइ किन हुँदैन, किन यस्तो भयो दलितमाथिको विभेद? तपाईँले त्यहाँबाट सुरु गरौँ, तपाईँले कसरी बुझ्नु भएको छ?
किरण सर, यो अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, मलाई खुसी पनि लाग्यो। लामो समयदेखि हाम्रो देश नेपालमा दलित समुदायहरू अत्यन्तै लामो समयदेखि जुन शोषित वर्गमा रहिरहेका छन्, जुन पीडामा परिरहेका छन्, छुवाछुतले चाहिँ हाम्रा बाबुबाजेलाई, बाबाहरूलाई सबैलाई चाहिँ लामो समयदेखि चाहिँ एकदम होच्याएर घिच्याएर तल्लो स्तरदेखि चाहिँ जुन भइरहेको परिवार आज लामो समयदेखि केही न केही तपाईँको चाहिँ 2063 सालको जुन जनआन्दोलन को छुवाछुत घोषणापछि जुन एउटा थोरै निर्मूल हुने कार्यक्रम रहेको छ। त्यसपछि तपाईँको चाहिँ त्यो चाहिँ संविधानका पानामा मात्रै र कार्यान्वयन भए तर व्यवहारमा लागू हुन सकेन। यसलाई चाहिँ राज्यले विशेष तरिकाबाट चाहिँ राज्यले नै यसलाई चाहिँ काम गरिदिएदेखि हामीलाई चाहिँ सजिलो हुन्थ्यो। हामीले एउटा अभियन्ताको रूपमा र विभिन्न समुदायमा अबका दिनहरूमा पनि यस्तो छुवाछुत जाति विभेद हुनु हुँदैन भनेर हामीले एउटा अभियन्ताको रूपमा काम गरिरहेका छौँ। यो समाज प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो जातीय विभेदमा परिरहेको छ। अबका दिनहरूमा चाहिँ यसलाई चाहिँ अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब जस्तै अन्त्य हुनुपर्छ त भन्नुभयो होइन कृष्णजी, जस्तै अब अन्त्यको लागि निकै नै यो दर्जनौँ अभियन्ताहरू छन् होइन, दलित सङ्घ संस्थाहरू छन्, यहाँ पनि एउटा नेपाल दलित जागरण अभियानको केन्द्रीय सचिव पनि हुनुहुन्छ तपाईँ होइन।
हजुर हजुर
अनि राज्य स्तरबाट एउटा विधान पनि बनेको छन् यो दलितको मुद्दाहरूलाई सब एउटा मौलिक अधिकारमा राखेर होइन, जुन एउटा विशेष अधिकार पनि भनिन्छ, यसरी पनि राज्य लागेको छ। र पनि दलितहरूको अहिले पनि पानी नचल्ने चाडपर्व आएको छ। आज अझ भन्नुपर्दा मन्दिरहरूमा अझ पनि दलितहरूलाई चाहिँ विभेद गर्ने घटनाहरू सुनिरहन्छौँ हामी होइन। यसरी यो भइरहँदाखेरि तपाईँ एउटा मानव अधिकार समूहको एउटा सचिव पनि हुनुहुन्छ गण्डकी स्तरको होइन, एउटा दलित अभियन्ता पनि हुनुभयो। यो चारैतिरबाट तपाईँ जो एउटा जोडिनु भएको छ, मलाई लाग्छ यो तपाईँको लागि यो कार्यक्रम प्रभावकारी हुनसक्छ। हरेक क्षेत्रको व्यक्तिलाई हरेक क्षेत्रको एउटा समूह छ होइन यो दलितको यो छुवाछुत अन्त्यको लागि, तर भइदिएन होइन।
हजुर हजुर
किन भइदिएन? यो नारा कहाँनिर रोकियो? मानव अधिकार बालीले के हेर्न बसेको छ होइन? अब यो दलित संस्थाहरू पनि छन्, घन्टी बजिरहेको छ होइन, किन यस्तो यो मुद्दा कहाँनिर अल्झियो? कानुन विधान पनि छ नि त, मौलिक अधिकारमा राखिएको अवस्था पनि छ नि त, तपाईँले यसमा के भन्नुहुन्छ?
हजुर हजुर। यो किरण सर के भइदियो भने जुन मानवाधिकार समूह, दलित जागरण अभियान नेपाल, विभिन्न दलितका विभिन्न सङ्घ संस्थाहरूले यसलाई चाहिँ निर्मूल बनाउन, यसलाई जातीय छुवाछुत अन्त्य गर्नको लागि एकदमै लागिरहेका छन्। राज्य पक्षले यसलाई विशेष ध्यान नगरिदिएको कारणले गर्दाखेरि हामीलाई असजिलो भइरहेको छ। जुन हाम्रो दलित वर्गहरू एकदमै पछाडि परेको, जस्तो जातीय छुवाछुतमा मात्रै नभएर एउटा गरिब विपन्न, अशिक्षाको कमी, स्वास्थ्य, तपाईँको बसाइको दृष्टिकोणले पनि तपाईँ खोलाका किनारहरू, नदीका किनारहरूको छेउछाउमा, तपाईँको जङ्गलको छेउहरू, सुकुम्बासी बस्तीहरूमा र एकदम तल्लो सबै तरिकाले गर्दाखेरि दलित समुदाय एकदम पछाडि परेको कारणले गर्दा यसलाई चाहिँ मूलभूत रूपमा अगाडि ल्याउन निकै कसरत गर्नुपर्ने हुन्छ। एउटा मात्रै सामान्य एउटा मात्रै तपाईँको जातीय छुवाछुतलाई मात्रै लिएर यसलाई गर्न असजिलो रहेछ। यसलाई के रहेछ भने तपाईँको सबै कारणले गर्दाखेरि पछाडि परेको कारणले गर्दा शिक्षा, स्वास्थ्य, तपाईँको सुकुम्बासी, तपाईँको जमिन, सबै कुराले गर्दाखेरि अगाडि ल्याउन निकै चाहिँ गाह्रो छ। यसमा हामी चाहिँ लागिरहेका छौँ। विभिन्न मानवाधिकार समूहहरू, तपाईँको दलित जागरण अभियान समूह लागिरहेको छ। यसलाई केही समयपछि राज्यले पनि यसलाई चाहिँ ध्यान गरिदियो भने यो अगाडि बढ्न सकिनेछ भन्ने मलाई लाग्छ।
जस्तै यहाँले भन्नुभयो दलित समुदायको समस्या भनेको छुवाछुत मात्र होइन होइन, तपाईँले भन्नु खोजेको उनीहरूलाई चाहिँ एउटा गरिबी पनि छ, शिक्षाबाट वञ्चित पनि छन् होइन, आर्थिकबाट पनि वञ्चित, सचेतना कार्यक्रमहरू हरेक क्षेत्रबाट दलितहरू भइदियो नि त होइन।
हजुर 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 हजुर
अब तपाईँको भनाइअनुसार त यिनीहरूलाई चाहिँ हरेक एउटा समाजमा सबै नागरिक भएर जीवन मात्रै उनीको एउटा नारा होइन, यिनीहरूको त सबै क्षेत्रको एउटा नारा हो नि त होइन।
हजुर हजुर
सबल पनि बन्नु पऱ्यो, पढ्नु पऱ्यो, लेख्नु पऱ्यो, सबै हुनु पऱ्यो होइन। यसमा मानव अधिकारवादीहरूले चाहिँ सरकारले घचघचाउने कामहरू पनि त हुन्छ नि होइन, दलितहरूको प्रतिवेदनहरू लिएर बुझाउने होइन, यो दलितको अवस्था यस्तो छ उस्तो छ, झकझकाउने काम हुन्छ छ कि छैन, र के के कुरामा झकझकाएको छ अहिलेसम्म?
हजुर हजुर
प्लिज मानव अधिकारको एउटा कुराले गण्डकी प्रदेश स्तरको एउटा तपाईँ सचिव हुनुहुन्छ, गण्डकी प्रदेशमा नवलपुर जिल्ला भनेको कान्छो जिल्ला पनि भयो होइन, तपाईँको तपाईँहरू त हिँडिरहनुहुन्छ, डुलिरहनुहुन्छ, सबभन्दा धेरै अलिकति विभेद कुन जिल्लामा छ होला गण्डकी प्रदेशमा?
हजुर हजुर।
तपाईँको प्रतिवेदनमा कस्तो छ?
हजुरले चाहिँ यो विभेदको कुरालाई चाहिँ गण्डकी प्रदेशलाई सोध्नुभयो। यो हाम्रो चाहिँ कान्छो जिल्ला नवलपरासी गण्डकी प्रदेशको तपाईँको सहर बजारहरूमा भन्दा तपाईँको चाहिँ गाउँघर समुदायमा यसको विभेद अत्यन्तै छ। किनभने त्यहाँको मान्छे चाहिँ शिक्षित छैनन्, त्यहाँ सबै कुराको चाहिँ सचेतना कार्यक्रम छैन। राज्यले त्यहाँ तपाईँको चाहिँ जुन सचेतना कार्यक्रम पर्याप्त रूपमा पुर्याउन सकेको छैन र उनीहरूलाई अघिल्लो परम्परादेखि चाहिँ जुन भएको कुरालाई उनीहरू चाहिँ अझै छोड्दैनन्, जसले गर्दाखेरि यो गाह्रो छ। मानव अधिकार समूहले यसमा स्थानीय तह, प्रदेश तह र केन्द्रीय तह रूपमा चाहिँ यसले चाहिँ प्रतिवेदन अबका दिनहरूमा जातीय छुवाछुत हुनु हुँदैन, अन्त्य हुनुपर्छ। राज्यको चाहिँ जुन संविधानमा लेखिए पनि जुन चाहिँ व्यवहारिक रूपमा चाहिँ हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ ध्यान केन्द्रित गरिरहेका छौँ। हामीले प्रतिवेदन पेस गरेका छौँ। हामीले स्थानीय तहलाई पनि एकदमै लाग्नुपर्छ भनेर चाहिँ हामी चाहिँ भेटघाट र प्रतिवेदन हामीले तयार पार भेट भइरहेका छौँ।
तयार गर्नुहुन्छ, तयार हुन्छ।
हजुर
जस्तै किन चाहिँ मैले एउटा बुझ्न खोजेको कुरा के हो नि, मानव अधिकार संस्था भनेको, समूह भनेको एउटा यस्तो मानवकै एउटा आधारमा बसेर एउटा काम गर्ने संस्था हो नि त, होइन?
हजुर हजुर
होइन, यो त मानवसँग जोडिएको संस्था हो नि।
हजुर हजुर
आज संसारमा कुनै पनि युद्ध भयो भने, द्वन्द्व भयो भने या धेरै भयो भने सबभन्दा अगाडि जाने मानव हो नि त, होइन? मानव अधिकार संस्थाहरू हो नि त।
हजुर हजुर
नेपालमा दिनहाटै दलितहरूमाथि कुटपिट पनि हुने अनि तपाईँको चाहिँ ठाउँ ठाउँमा चाहिँ अब फसाइएको अवस्था होइन, अन्तर्जातीय बिहा गरे बापत यहाँसम्म कि दलितहरूलाई कुटेर पनि कति त दर्जन दलित मारेको छ नि त, होइन? त्यो तपाईँलाई थाहा छ होइन?
हजुर हजुर
अझ पनि कति लासहरू छन् ठाउँ ठाउँमा, दलितको कार्यक्रमहरू चलिरहेका हुन्छन् दलितहरूको, र पनि यो किन यो सुनवाई किन हुँदैन, तपाईँलाई के लाग्छ?
हजुर सर, हजुरले को प्रश्न अब ठ्याक्कै म यो प्रश्नमा आएँ, यसको लागि म धन्यवाद दिन पनि चाहन्छु।
प्लिज।
तपाईँको के हुन्छ भने अहिले जुन दलित समुदायमाथि राज्यले चासो अलि नलिएको अवस्था छ, जुन चाहिँ अन्तर्जातीय विवाहकै कुरा गर्नुपर्दा जुन हाम्रो नमराज विश्वकर्मा भाइलाई जुन चाहिँ निर्घात रूपमा चाहिँ कुटेर चाहिँ भेरी नदीमा चाहिँ उस गरियो र तपाईँको चाहिँ अर्को अजित मिजार अझ टिचिङ हस्पिटलमा उनको लास अझै छ। त्यस्तै गरेर तपाईँको हाम्रो यो केही समय अगाडिको कुरा जुन चाहिँ एउटा दलित समुदायकी जुन तपाईँको औषधि दिने जुन बहिनी जुनले दिएको औषधि एउटा वृद्ध आमाले चाहिँ औषधि नखाने त्यस्तो किसिमको उहाँसँग सोच अहिले पनि छ।
अहिले पनि छ,
तपाईँको चाहिँ मन्दिर प्रवेशको कुरामा चितवनमा भीमबहादुर विश्वकर्मा जुन चाहिँ कुटियो मारियो, त्यस्तै गरेर तपाईँको चाहिँ अहिले यो भरतपुर महानगरपालिकामा अस्ति भर्खरै नै जुन भोजको कार्यक्रममा अथवा चाहिँ कुनै खाजाको कार्यक्रममा तपाईँको चाहिँ लाइनमा बस्ने कुरालाई चाहिँ अगाडि नै ल्याएर उहाँलाई चाहिँ त्यो खाना दियो।
मारिनु भयो,
यस्ता कुराहरूले अझै पनि हामीलाई चाहिँ अप्ठ्यारो पारिरहेको छ। यसलाई हामी चाहिँ विशेष किसिमले लाग्नुपर्छ।
अप्ठ्यारो रहेछ।
मानव अधिकार समूह पनि लाग्नेछ, दलित जागरण अभियान नेपाल पनि अभियन्ताहरू पनि लाग्नेछ भन्न चाहन्छु सर म।
जस्तै के भन्छ किसन चाहिँ एउटा तपाईँ एउटा अभियन्ता पनि हुनुभयो होइन, आफ्नो एउटा नेपाल दलित जागरणको सचिव पनि हुनुभयो होइन, विभिन्न कुरा हुन्छ।
हजुर हजुर
जस्तै नेपाली दलितहरूलाई धेरै पटक पटक उठ्ने कुरा के हो भने दलित समुदायलाई कोटा दिइएको छ होइन, समानुपातिक समावेशीको आधारमा दलितलाई अन्य नागरिक सरह राज्यको हरेक तहमा चाहिँ समान पहुँच होस् भन्ने आधारलाई एउटा होइन गर्नको लागि समावेशीकोबाट कोटा दिएको छ, उहाँलाई चाहिँ एउटा कोटा लिएको भनिन्छ।
हजुर हजुर
फेरि अनि भनिन्छ फेरि दलित समुदाय भनेको लास्टमा यो दलित भनेको त एउटा नाम हो नि त, थिचो निचो भएको समाजमा सबभन्दा तल पिन परेको समूह हो नि त होइन।
हजुर
कालान्तरमा दलित एउटा ब्रान्ड जस्तो भइदियो होइन, दलित भनेको त एउटा कुनै जाति होइन नि त, एउटा समूह पो हो त होइन।
हजुर हजुर हजुर
यसरी यो दलित भन्दा बित्तिकै अब यो दलित शब्दै हटाउनुपर्छ भन्ने, यो राख्नुपर्छ भन्ने भन्दै बिस पनि आउँछ। यसलाई तपाईँ कसरी बुझ्नु भएको छ?
हजुर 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 सर, हजुरले चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो, यसको लागि म एकदमै आभारी छु। यो म थोरै
प्लिज।
नेपालको संविधानको म धारा 40 दलितको हकमा जान्छु। मैले एकछिन थोरै समय पनि लिन्छु।
Please please please.
राज्यले सबै निकायहरूमा दलितहरूलाई समानुपातिक समावेशीको आधारमा सहभागिता हुने जो हक राखेको छ। तपाईँको सार्वजनिक सेवा अन्य क्षेत्रहरूमा दलित समुदायहरूलाई सशक्तिकरण, प्रतिनिधित्व, सहभागिताको व्यवस्था पनि गरेको छ। दलित विद्यार्थीहरूलाई तपाईँको प्रावि तहदेखि लिएर उच्च शिक्षासम्म छात्रवृत्ति र निःशुल्क शिक्षाको पनि व्यवस्था गरेको छ। दलित समुदायलाई स्वास्थ्य, सामाजिक सुरक्षा विशेष व्यवस्था गरेको छ। दलित समुदायलाई परम्परागत तपाईँको सिप ज्ञान, प्राविधिक संरक्षण विकास, परम्परागत पेसा आधुनिकरण, प्राथमिकता सिप स्रोत र उपलब्ध पनि गराएको छ। त्यसै गरी राज्यले भूमिहीन दलितलाई भूमिको पनि व्यवस्था गर्नुपर्ने रहेको छ। त्यसै गरी आदिवासी तपाईँको आवासविहीन दलित नागरिकलाई बसोबासको उचित व्यवस्था पनि गर्नुपर्ने हुन्छ। त्यसै गरी महिला पुरुषहरू दलित समुदायलाई समानुपातिक रूपमा न्यायोचित रूपमा पनि व्यवस्था मिलाउनु पर्ने हुन्छ। के हुन्छ भने यसलाई राज्यले जुन दलित समुदायहरूलाई जस्तो बसोबास नभएका दलित समुदायका व्यक्तिहरूलाई उचित किसिमको चाहिँ व्यवस्था गरेर आवासको पनि प्रबन्ध गर्यो भने तल्लो स्तरमा रहेका व्यक्तिहरू, तल्लो स्तरमा रहेको समुदाय पनि माथि आउँछ र राज्यले एउटा चाहिँ एउटा सुन्दर राज्य समुदाय बन्छ। तपाईँको चाहिँ विकासोन्मुख देशहरूमा यो जातीय विभेदहरूमा यिनीहरू लाग्दैनन्। उनीहरू विकास भौतिक संरचनातिर उनीहरू सुन्दर सहर, सुन्दर निर्माण, उनीहरू खोजी वैज्ञानिक, उनीहरू चाहिँ तपाईँको चाहिँ एउटा कसरी चाहिँ अगाडि बढाउने उन्नतिकोतिर लाग्छन् भने हाम्रो यो समुदायमा, हाम्रो नेपालमा यो जातीय विभेदमा रहेर यो रहिरहेको छ। यसलाई अन्त्य गर्नुपर्छ, जसले चाहिँ तल्लो स्तरमा रहेका व्यक्तिहरूलाई माथि उकासियो भने भोलि चाहिँ सबैजनाले सबैजना एउटा शिक्षित हुन्छन्, सबैजना समुदाय एउटा असल हुन्छ, सबै सचेत नागरिक हुन्छन् र हामी सबैले चाहिँ एउटा सुख, एउटा समृद्धिको मौका मिल्छ भन्न चाहन्छु म।
जस्तो कृष्णजी, यो मानव अधिकारवादी संस्था होस्, नागरिक समाज होस् या जुनसुकै मानवको लागि, समाजको लागि, विभेदको लागि या समाजमा भएका विकृति विसङ्गति कुरीतिको लागि एउटा कार्यक्रम गर्ने संस्थाहरू जति पनि छन् नि सङ्घ संस्था विश्वमा, उनीहरूले चाहिँ कुनै विदेशमा गयो भने त्यो संस्थाहरूले गर्दा अभियन्ताहरूबाट या सङ्घ संस्थाको एउटा कामले गर्दाखेरि कति ठाउँ रोकिएका छन् कि युद्ध रोकिएका छन् होइन, द्वन्द्वमा रोकिएका छन्, अब विभेद रोकिएका छन्।
हजुर हजुर।
तर हाम्रो नेपालमा यो धेरै संस्थाहरू छन् होइन, विभेद सम्बन्धी समाज संस्थाहरू, तर कार्यान्वयन अलिकति उनीहरूले के यो थाकेको हो कि नसकेको हो कि या फेरि के भयो, त्यो मजाले त्यो काम देखिएन कि किन यस्तो भइदियो होला, तपाईँलाई के लाग्छ?
के हुन्छ भने सर, यो जुन मानव अधिकार समूह अथवा दलित जागरण अभियान नेपाल एउटा अभियान त बोकेर एउटा पछाडि परेको समुदायलाई र एउटा सबै किसिमले शिक्षा, स्वास्थ्य, गरिब, महिला, लैङ्गिक, वर्ण, सबै धर्म, संस्कृति पछाडि परेका समाजलाई उकास्नको लागि उसले एउटा अभियन्ताको रूपमा चाहिँ यो समाजलाई, समुदायलाई चाहिँ अगाडि लैजाने एउटा कोसिस गरिरहेको हुन्छ। राज्यले त्यसमा अलिक फितलो तरिकाले हेरिदिएको छ। राज्यले जुन लेखेका कुरा, संविधानमा लेखेको कुरालाई कार्यान्वयनमा, व्यवहारमा तपाईँको राज्यले ल्याइदियो भने त्यो समुदायलाई सजिलो पर्थ्यो, अभियन्तालाई नै सजिलो पर्थ्यो। यो राज्यले यो जुन अभियन्ता बोकेर हिँडेकोलाई पनि यसलाई एउटा फितलो रूपमा गरेको हुँदाखेरि मानव अधिकार समूह र विभिन्न अभियन्ता बोकेकाहरूलाई राज्यले त्यति सपोर्टको रूपमा हेरेको छैन। तैपनि यसलाई कसरी हुन्छ सचेत एउटा चाहिँ अभियन्ता रूपमा कसरी सचेत बनाउने भन्ने ढङ्गमा चाहिँ यो निरन्तर लागिरहेको छ।
मानव अधिकार लागिरहेको छ संसारभरि नै लाग्छ होइन, हाम्रो नेपालमा चाहिँ
हजुर, हाम्रो देश अथवा अन्तर्राष्ट्रिय रूपमा पनि मानव अधिकार लागिरहेको छ। मानव अधिकारले यस्ता द्वन्द्वहरूलाई पनि यसलाई चाहिँ निर्मूल बनाएको छ। यी सबै किसिमहरूलाई मानव अधिकार समूह र अभियन्ता हाम्रो दलित जागरण अभियान नेपालले पनि काम गरिरहेको छ।
ठिकै छ। जस्तो कि चाहिँ अब धेरै कुराहरू आइसकेका छन् होइन, मैले तपाईँलाई के भन्न खोज्छु भने नेपालका दलितहरू भनेका यसै देशका बासिन्दा हुन्, यसै देशका नागरिक हुन्, यसै देशका पनि एउटा चाहे समाज बन्ने अभियानमा होस्, चाहे देश बन्ने अभियानमा होस्, चाहे कुन मठ मन्दिर बन्ने अभियानमा होस्, चाहे गाउँ बनाउने अभियानमा होस्, हरेक क्षेत्रमा हरेक नेपाली हरेक दलितको एउटा पहिचान छ, हरेक नाम छ होइन। तर पेसाकै आधारमा नेपाली नेपालले सम्मान गर्नु ठाउँमा आधार गर्ने बेलामा होइन, किन नेपाली दलितहरूले बनाएका सामानहरूपट्टि दलितको नामहरू जोडेर हेर्ने, अपलित शब्दहरू प्रयोग गरिदिने, उनीहरूलाई चाहिँ बनाएको सम्मान गर्ने ठाउँमा चाहिँ अपलित नामले दामले गर्दाखेरि हेरेर त्यो यथावत भइदियो कि त्यो मतलब कि त्यो कामै अपलित भइदियो होइन। यदि एक नेपाली नेपालले किन यसरी सम्मानको गर्ने ठाउँमा यो अपमान शब्द किन प्रयोग हुन्छ सब कामैपट्टि, किन तपाईँलाई के लाग्छ?
हजुर सर, हजुरको कोही प्रश्नलाई म आभार व्यक्त गर्न चाहन्छु।
प्लिज।
किनभने मान्छे जब जन्म लिन्छ, यो प्राकृतिक कुरा हो। यो मान्छे जन्म लिन्छ, मान्छे जन्मिने बित्तिकै उसलाई चाहिँ एउटा जात जातिको रूपमा चाहिँ हेरिन्छ। उसलाई चाहिँ जन्मने बित्तिकै उसलाई विभेदको रूपमा चाहिँ यो समुदायले हाम्रो देश नेपालमा जन्मिने बित्तिकै उसलाई विभेदको रूपमा हेरिन्छ। अब उसलाई एउटा बच्चालाई जन्मिने बित्तिकै त उसलाई त थाहा छैन, यो त यो प्राकृतिक कुरा हो, यो चाहिँ कुन जातमा जन्मियो, यो त कुन जातबाट सृष्टि भयो भन्ने कुरालाई चाहिँ उस हुन्छ। र त्यसकै रूपले चाहिँ अहिले यो हेरिएको छ, तपाईँको पेसाको आधारमा हेरिएको छ, तपाईँको पेसा कामको आधारमा चाहिँ विभेद हेरिएको छ। यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, राज्यले यसलाई चाहिँ उन्मूलन गर्नुपर्छ। र पेसा भनेको त एउटा परिवारलाई, आफूलाई र जीवनलाई धान्ने एउटा माध्यम हो। यसलाई पेसाको रूपमा चाहिँ हेरेर यसलाई चाहिँ जातीय विभेदमा लैजानुहुन्न। सबैजनालाई चाहिँ हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले जन्मसिद्ध जातको रूपमा विभेद गर्दै आउने कुरालाई चाहिँ हामी घोर भर्त्सना पनि गर्न चाहन्छौँ।
जस्तै कि चाहिँ राज्यबाट नभएको होइन, भएको पनि छन्, जस्तै कि दलित समुदायलाई थरको नाममा नागरिकता प्रदान गर्ने होइन, दलित समुदायलाई चाहिँ एउटा मैले जसरी अघि नै भनिसकेँ एउटा कानुनी रूपमा चाहिँ नि अब मौलिक अधिकार राखिएको अवस्था छ होइन। जस्तै मैले जोड्न खोजेको के हो भने यो अहिले यो थर संशोधनको विषय आएको छ नि होइन, जस्तै तपाईँ एउटा गौतम होला या कोही अब घिमिरे छन्, कोही के छन् होइन, यो दलित समुदायको आन्दोलनबाट दलितले चाहिँ नेपालले दलित छुवाछुत मुक्त भएको नि 17-18 वर्ष होला राज्य स्तरबाटै, तर व्यवहारमा कति देखिएन होइन।
हजुर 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 हजुर
अब नभएको नि भएको छन् होइन। तपाईँ अघि नै दलितको हकको कुरा गर्दै हुनुहुन्थ्यो होइन, मैले अघि नै यो के भन्छ यो समावेशी समानुपातिक आधारमा दलितको पहुँचको आधारमा कुरा गरेँ।
हजुर हजुर
अब यो अधिकार यदि धेरै भइदिए, किताबमा भइदिए मात्रै, व्यवहारमा भइएनन् होइन। व्यवहारमा ल्याउनको लागि मानवाधिकारवादीको भूमिका कस्तो रहनुपर्छ, अभियन्ताहरूको कस्तो रहनुपर्छ, सबै गैर दलित दलित सबैको अभियन्ताको भएर हिँडेका छन्, उनीहरूको भूमिका कस्तो रहनुपर्छ ताकि दलितको अधिकारहरू जतिमा लेखेका छन् होइन अक्षरानुसार लागू गर्न लागि कस्तो भूमिका लेख्नु पर्ला, तपाईँलाई के लाग्छ? एउटा सबैको अभियानले मात्रै एउटा हुने हो नि त होइन, सबैको बोलीले हो नि त।
हजुर हजुर
अनि किन दलित मात्रै बोली भइदियो कि समाज सुधार्ने, दलित सुधार्ने होइन, अनि दलितहरूले अनि गैर दलितले अलिक कमै लिएको देखिन्छ, तपाईँलाई के लाग्छ?
हजुर हजुर। यो के हुँदो रहेछ भने सर, हामीले अहिले दलित जागरण अभियान नेपालले एक वर्षदेखि यता जातीय छुवाछुत अन्त्यको लागि विशेष भूमिका गरिरहेको छ। अहिले हामीले नवलपुर जिल्लाको जुन पूर्वी नवलपरासीमा क्षेत्रीय रूपमा 50वटा वार्डहरूलाई लिएर हामीले चाहिँ काम गरिरहेका छौँ। हामीले दलित समुदायलाई भएका सबै शिक्षा, स्वास्थ्य, गरिब, सुकुम्बासी सबै कुरालाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा अभियन्ताको रूपमा उहाँहरूलाई सचेत बनाउँदै हामीले कार्यक्रमहरू चाहिँ जोडिरहेका छौँ। यसमा हामीले दलित समुदायलाई मात्रै नभएर गैर दलित समुदायहरूलाई पनि यसमा हामीले जोडेर उनीहरूलाई पनि हामीले चाहिँ सचेत बनाउने कार्यक्रम जोडिएको छ, जसले गर्दा भोलिका दिनहरूमा चाहिँ दलित समुदायलाई पनि गैर दलित समुदायलाई सम्मानजनक ढङ्गले चाहिँ उनीहरूले चाहिँ हामीलाई सम्बोधन गर्नुपर्ने हुन्छ, जसका निम्ति हामीले निरन्तर हामी चाहिँ शोषित भएर आएको जुन वर्गहरू, दलित परिवारहरू अबका दिनहरूमा चाहिँ एउटा सबै बराबर भएर नागरिकको रूपमा रहनुपर्छ।
भन्न चाहन्छु।
ठिकै छ कृष्णजी, अब हामीले लगभग कार्यक्रम अन्त्यतिर आइसकेका छौँ होइन, धेरै कुरा आइसकेका छन्। अब मैले जहाँ जाँदा तपाईँलाई के सोध्छु भने धेरै कुराहरू तपाईँ एउटा अभियन्ता मानव अधिकार समाउनुहुन्छ, देवचुली नगरपालिका भनेको एउटा नेपालकै एउटा सभ्य पालिका पनि हो होइन, जुन एउटा हरेक क्षेत्रमा देवचुली नगरपालिकाको नाम आएको छ। आजभोलि के छ भने तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, हामीले यो नेपाल दलित जागरण अभियानले चाहिँ 50वटा वार्डमा चाहिँ हामीले दलित विभेद छुवाछुत मुक्त वार्ड घोषणा गर्यौँ होइन, यो क्रम बढ्दैछ, त्यसैभरि चलाइन्छ भन्नुभएको छ नि होइन।
हजुर हजुर
अब स्टेप बाई स्टेप गर्नु देखिन्छ नि होइन, यसमा चाहिँ सहयोग तपाईँहरूको मात्रै हो कि गैर दलित पनि छ जुन छुवाछुत मुक्त गर्दै हुनुहुन्छ नि वडा?
हजुर हजुर।
यो अभियान चाहिँ तपाईँको जागरण अभियानकै अभियानबाट हो या अन्य सहयोग कति पाउनु भएको छ अन्य गैर दलितबाट?
हाम्रो के छ भने हामीले यो दलित जागरण अभियान नेपालले राज्यमा छुवाछुत अन्त्य गर्नको लागि हामीले यो राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ अभियानको रूपमा लिएका छौँ र हामीले यो नेपालको मध्य भागबाट जुन नवलपरासी पूर्वी क्षेत्रबाट यो हामीले काम गर्दैछौँ। हामीले यसमा जुन नवलपरासीमा 27,000 दलित परिवारलाई हामीले घर घरमा दैला दैलामा भेटेर वार्ड वार्डमा भेटेर उनीहरूलाई सचेत बनाउने, त्यसको अलावै हामीले गैर दलित समुदायलाई पनि त्यसमा जोडेर अबका दिनहरूमा हामी चाहिँ सबैजना मिलेर जानुपर्छ। हामी सबै सचेत नागरिकहरूले, दलित वा गैर दलित सचेत नागरिकहरूले यस अभियानमा जोडिनुपर्छ भनेर हामी लागिरहेका छौँ। जसले गर्दाखेरि हामी केही समय अगावै हामी अहिले यो पछिल्लो समयमा आउँदा धेरै हामीलाई परिवर्तन भएको छ। गैर दलित समुदायहरूबाट पनि हामीलाई चाहिँ एक किसिमको चाहिँ सहयोग सपोर्ट भइरहेको छ। आर्थिक रूपमा चाहिँ हामी
कसरी जुटाउनु पर्छ आर्थिक पक्ष चाहिँ?
आर्थिक पक्षलाई गर्दाखेरि हामी चाहिँ सबै अभियन्ताहरू मिलेर हामीले आफ्नो ढङ्गबाट चाहिँ सहयोगको रूपमा चाहिँ गरिरहेका छौँ र स्थानीय तहबाट चाहिँ हामीलाई सहयोग गर्न बाँकी नै रहेको छ।
ठिकै छ, जहाँ जाँदै कृष्णजी, जहाँ जाँदै होइन, जस्तै अब नेपालमा हामीले धेरै नेपालमा धेरै आन्दोलन भए, धेरै कुराहरू परिवर्तन भए होइन, धेरै अब सबै कुराहरू भयो नि त होइन, व्यवस्था धेरै पल्टेर पनि अवस्था नभएको दलितको भन्छ नि त होइन, उस्ता उस्ती छ नि त होइन, बाबु बाजेको पालादेखि चलिआएको परम्परा, समाजमा बसेको रहनसहन चलनहरू कुनै परिवर्तन छैन नि त होइन, अझ पनि छ।
हजुर हजुर।
अब यदि धेरै राज्यमा गणतन्त्र आयो, लोकतन्त्र आयो भन्छन्, तिन तले सरकार छ भन्छन्, दलितलाई भनेको कुनै पनि सरकार नआएको देखिन्छ, कुनै पनि व्यवस्था परिवर्तन नदेखिन्छ होइन, किनकि अब दलितै दलितै छन्, पानी चल्दैन, कोठा पाइँदैन, मन्दिर प्रवेश गर्न कुटपिट हुन्छ यहाँ, हरेक कुरा छ नि त होइन। यो समतामूलक समाज पनि भनिएको छ फेरि, सबै जात जाति भाषाभाषीको एउटा विभेद अन्त्य गरेर सबै मिलेर जुलेर बस्ने समाजलाई समतामूलक भनिन्छ। कहिले होला ट्याक्कै भन्छ जाँदा
यो समतामूलक समाज हुनलाई केही समय लाग्छ, किनभने अब यो राज्य शक्तिले चाहिँ यसलाई एकदमै फितलो रूपमा हेरिरहेको छ। राज्य शक्तिले अब हामीले नियमित रूपमा चाहिँ राज्य शक्तिले घचघचाइरहेका छौँ। राज्य शक्तिले चाहिँ यसमा राम्रोसित कार्यान्वयन व्यवहारमा उतारिदियो भने यो समतामूलक हुन समय लाग्दैन। हामी चाहिँ हरेक कोणबाट हरेक क्षेत्रबाट लागिरहेका छौँ। हामी चाहिँ देशव्यापी रूपमा चाहिँ यसलाई शान्तिपूर्ण आन्दोलन गरेर हुन्छ कि शान्तिपूर्ण आन्दोलन गरेर हुन्छ कि हामीले चाहिँ एउटा यो थिचोमिचो परेको यो शोषित वर्ग, यो जुन दलित पीडित वर्गलाई हामीले अगाडि उठाउने चाहिँ काम गरिरहेका छौँ।
शान्तिपूर्ण।
हाम्रो साथीहरू लाग्नुहुनेछ। हाम्रो पूर्वदेखि पश्चिमदेखि लिएर हामी सबै क्षेत्रहरूमा चाहिँ अभियन्ताको रूपमा लागिरहेका छौँ। हामीले अब विशेष गरेर स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमै हामीले यो सबै किसिमको यो जातीय छुवाछुत अन्त्यको लागि एकदमै दलित अथवा गैर दलित चाहिँ सबै लाग्ने कुरालाई पनि हामी चाहिँ एकदम उत्साहपूर्वक लाग्ने म जानकारी गराउन चाहन्छु।
ठिकै छ, अन्तिममा हामी एक मिनट छ, मैले केही हजुरलाई के मन छ भन्नुपर्ने, मैले सोध्न भुलेको के छ बाँकी भन्नुपर्ने के छ मनमा?
मैले के भन्न चाहन्छु भने हजुर हजुर
जहाँ जहाँ अन्तिम एक मिनट छ होइन, भन्नु त, मैले सोध्न भुलेको छैन भन्नु होइन भने लगभग कार्यक्रम सकिएको अवस्था छ होइन, फेरि हामी बस्नु छ है, अन्तिम गरौँ, केही छ भन्नुपर्ने?
हजुर
यो कार्यक्रम भनेको समाजमा भएको विकृति विसङ्गति लगायतको सबै कार्यक्रम छ। तपाईँहरू जस्तो व्यक्तिहरू समाजको एउटा युवा हुनुहुन्छ, हरेक क्षेत्रमा जोडिनु भएको छ, तपाईँहरूको साथ सहयोग समर्थनले गर्दा यो कार्यक्रम अझ पनि प्रभावकारी हुन्छ होइन।
हजुर हजुर।
तपाईँको अभियानबाट, तपाईँको संस्थाबाट या तपाईँको आफ्नो उसबाट यो हाम्रो कार्यक्रमलाई केही साथ सहयोग समर्थन सबै प्राप्त हुन्छ नि अपेक्षा लिएका छौँ, हुन्छ कि हुँदैन, कसरी भन्नुहुन्छ अन्तिममा? यो यस्तो कार्यक्रमले दलित समुदायमाथि चेतनाहरू केही न केही त हुन्छ नि, तपाईँलाई के लाग्छ?
यो कार्यक्रमले जुन अब हजुरले चाहिँ आज मलाई आमन्त्रण गरेर बुद्ध दर्शन टेलिभिजनबाट चाहिँ निम्ता गर्नुभयो, यो कार्यक्रमले देशव्यापी रूपमा चाहिँ एउटा सबैलाई सचेतना कार्यक्रम रहनेछ। दलित गैर दलित सबैजनाले चाहिँ यसलाई विशेष गरेर अबका दिनहरूमा साथ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसलाई चाहिँ मैले सबैजनालाई धन्यवाद दिन पनि चाहन्छु।
हस् हस्, आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मलाई निम्ता गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you.
हस्।
दर्शकवृन्द, आजको समय सकिएको छ, अर्को हप्ता पुनः आउनेछौँ। म लगायत मेरो पुरा युनिटलाई बिदाउनुहोस्, सम्पूर्ण युनिटलाई बिदाउनुहोस्। हस्, नमस्ते।